30। त्यसपछि त्यो रुपियाँ लिएर म, मातृका बाबु, सुवर्ण शमशेर, महावीर शमशेर, सूर्यप्रसाद, महावीर शमशेरको प्लेनबाट हामी दिल्ली गयौँ। पटनामा यो रुपियाँ कहाँ राख्ने भन्ने समस्या भइरहेको थियो। राजालाई नै त्यो रुपियाँ सुम्पिदियौँ भने त्यसको सुरक्षण पनि हुने सम्झेका थियौँ, नत्र भने त्यही रुपियाँको बारेमा हाम्रो बीचमा केही किचकिच भइदेला अथवा हिन्दुस्तानले जफत गरिदेला भन्ने डर भइरहेको थियो। त्यस बेलामा मलाई पैसाको कटुपक्षको पहिला अनुभव भयो। त्यो 50 लाख रुपियाँ लिएर आएपछि त्यसमा मेरो नियन्त्रण बेसी हुनुपर्छ भनेर तेजबहादुर अमात्य आयो। यो मेरो इलाकाको पैसा हो भने जस्तो पनि कुरा गरेको थियो। त्यसो हुनाले यी सब गर्नुको सट्टा राजालाई नै त्यो जिम्मा लगाइदियो भने यस्ता कुराहरूको किचकिच पनि हुने थिएन। पटनाबाट उडेर हाम्रो प्लेन राति दिल्ली उत्र्यो। उत्रने बित्तिकै त्यसलाई हवाई अड्डाको एउटा छेउतिर पुर्याए। फ्लड लाइट दिए प्लेनमा। हामी छक्क पर्यौँ, एकदम कडा उज्यालो छ फ्लड लाइटको, चारैतिरबाट लाइट दिएको छ प्लेनमा। अनि आउँछ गुप्तचर विभागको चिफ ह्यान्ड भन्ने, मैले चिनेको मान्छे, जवाहरलाल नेहरूको सेक्रेटरी पनि भएको थियो जस्तो लाग्छ। ऊ आएर के भन्छ भने हामीलाई सूचना पाइएको छ कि यस प्लेनले लुटको सम्पत्ति ल्याएको छ, तपाईँहरू आफ्नो सिटमा बसिरहनुहोला र आफ्नो तलासी गर्न दिनुहोला। मसँग एउटा माउजर पिस्टल थियो, त्यसमा केही झन्झट गर्छ कि भनेर मैले बिस्तारै झिकेर सिट तलतिर राखेँ। हामी सबैको तलासी लियो, एक एक गरेर हामी सबैको तलासी लिएर तल उतार्यो। बाकस थियो 50 लाख रुपियाँ राखेको, त्यो पनि लिएर गयो। म्याजिस्ट्रेट बोलायो राति 12 बजेतिर, मलाई अलग पार्यो। ध्यान दिनुपर्ने कुरा थियो, ठुल दाजुलाई चुपचाप सूर्यप्रसादले जवाहरलाल नेहरू खान लिएर गए। के गरेर लगे त्यो मैले देखिनँ, पछि मात्र थाहा पाएँ। मलाई त्यहीँ राखी छोड्यो र म्याजिस्ट्रेट आएर गन्यो त्यो 50 लाख रुपियाँ। 50 लाख गन्न कति लाग्छ? रातभरि गनिरहेका छन् 2-3 जना बसेर। भोलिपल्ट मलाई भने तपाईँ मुक्त हुनुहुन्छ। ठुल दाजु त पहिले नै छुटिसक्नु भएको थियो। जवाहरलालजीसँग के कुरा गर्नुभयो मलाई थाहा छैन। त्यसपछि जवाहरलालजीसँग भेट्न भोलिपल्ट म गएँ। त्यो रुपियाँ त हिन्दुस्तानले कब्जा गरिहाल्यो। क्रान्ति सकिएपछि मात्रै त्यो रुपियाँ नेपाल सरकारलाई फिर्ता गर्यो। म एकदम रिसाएर रिसले मुरमुरिएर जवाहरलालजी कहाँ गएको थिएँ, यो कुन तरिका हो भन्नलाई। तर त्यहाँ रिसाएर के गर्ने? मैले जवाहरलालजीलाई भेट्न साथ भने, तपाईँले हामीलाई किन थुन्नुभयो? जवाहरलाल नेहरूले भने, आप हल्ला मचाकर अखबारों में नोटिस दे देकर रुपया ले आए हैं और हमको उलझन में डालते हैं। मैले भने, तो कहाँ ले जाते इतना रुपया? आप अपने मकान में नहीं रख सकते थे? आप किस तरह के क्रांतिकारी हैं और राजा के पास ये पहुंचाने आए? राजा का रेभोल्यूशन है कि जनता का रेभोल्यूशन है भनेर मलाई सुनाए। उनलाई त अप्ठ्यारो परेको रहेछ अन्तर्राष्ट्रिय स्तरमा। उनले त आफूलाई संलग्न नभएको देखाइरहेका थिए। हाम्रो त्यस कामबाट उनलाई अप्ठ्यारो परेको रहेछ। रिसाएर भने, आपको त हतकडी डाल देते। पूर्वतर्फ त हामीले सिनित्त गर्दै आयौँ। विराटनगरको घटना अलि रोमान्टिक भएको थियो। विराटनगरमा उत्तम विक्रम थिए बडा हाकिम, बडो लायक मान्छे। सानो एउटा पल्टन थियो। उनले सबैलाई आफ्नै कम्पाउन्डभित्र राखे। खाने सामानहरू सबै राखे। पानीको निम्ति ट्युबवेल छँदै थियो। माथि छतमा ब्रेनगन थियो राखेको। ब्रेनगनको मोहडा कहिले कता कहिले कता फर्काएर राखेर के भ्रम पारिएको थियो भने त्यहाँ 3वटा ब्रेनगन छ। गोलीगट्टा सिद्धिने हुनाले बडो होसियारी र समझका साथ प्रयोग गर्थे। पुरा बजार हाम्रो कब्जामा छ, पुरा जिल्ला हाम्रो कब्जामा छ, तर त्यसलाई कब्जा गर्न सकेको छैन। उनले वायरलेस पठाइराखेको रहेछ, हतियार पठाइदेऊ भनेर। हामीहरूलाई त्यो कब्जा नगरेर अगाडि बढ्न गाह्रो परिरहेको थियो। तैपनि हामीले अलिकति पल्टन झापातिर पठाएका थियौँ। झापा पनि कब्जा भइसकेको थियो। सुवर्णजीले के भन्नुभयो भने हामीहरूका गोलीगट्ठाहरू पनि सिद्धिन थाले, थप गोलीगट्ठा पाएको छैन। याकथुम्बा थियो त्यहाँको मिलिट्री कमान्डर। उसले भन्यो, अब राति उनीहरूले आक्रमण गरे पसे भने त हामीहरू टिक्नै सक्दैनौँ, हामीहरूसँग गोलीगट्ठा छैन। पूर्णियातिर कसैले बेच्छ कि भनेर लिन पठायौँ। त्यस बखत 8 आना 1 रुपियाँमा गोलीहरू किन्न पाइन्थ्यो। त्यो पनि हामीलाई चाहिए जति पाइएन। बडा हाकिमको कम्पाउन्डको पर्खाललाई विस्फोट गर्नु परेको थियो। त्यसको लागि पनि हामीलाई अलिकति गोला बारुदहरू चाहिएको थियो। त्यसको अरू कुनै उपाय हुन सकिरहेको थिएन।